चाहिँ बाइकको यो पुरस्कार चाहिँ कसले लानेछ। सो अब एकछिनबाट यहाँनिर डिसाइड हुनेछ, हेर्दै गर्नुहोस् होला। सो अहिले चाहिँ अब यहाँनिर हेभी भोक लाग्नुको कारणले गर्दाखेरि हो, बिहान चाहिँ अब हामीले खाना नखाइ आएको नि त, हेभी भोक लाग्नुको कारणले गर्दाखेरि यहाँ तल खाजासाजा के केहरू खायौँ। अहिले चाहिँ हामीले यहाँनिर
गरेर तयार रहने यहाँबाट आग्रह गर्न
दिनुपर्छ, किनभने उहाँको युवाकाल हाम्रै समाज बनाउनका निम्ति, देशलाई बनाउनका निम्ति बितेको हुन्छ।
हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, स्वागत छ आजको यस भिडियोमा। अहिले भने हामीहरू यहाँनिर दिनेश दोस्त यहाँनिर आइपुगिसकेको छ। यहाँनिर दिनेश दोस्तको यहाँनिर साथीहरू पछाडिपट्टि। त अहिले भने हामीहरू यहाँनिर बिहानको अहिले 9, 9:30हरू भइसकिसकेको छ भनेदेखिलाई अब अहिले चाहिँ भने हामीहरू यहाँबाट सोरेङ वेस्ट सिक्किममा हामीहरू लाग्न आँटेको छौँ भनेदेखिलाई आज 78 इन्डिपेन्डेन्स डे 2024को दिन, आज इन्डिपेन्डेन्स डे, तपाईँहरूलाई पनि सम्पूर्णलाई ह्याप्पी इन्डिपेन्डेन्स डे छ होइन। सो त्यसैको उपलक्ष्यमा अहिले हामीहरू चाहिँ अब इन्डिपेन्डेन्स डे सेलिब्रेट गर्नको निम्ति हामीहरू माथि सोरेङ जौटारको खेल स्टेडियममा, खेल मैदानको स्टेडियममा हामीहरू यहाँनिर जान आँटिरहेको छौँ भनेदेखिलाई अहिले अब हामीहरू यहाँबाट लगभग लाग्न आँटिरहेको छौँ। अब बाटोतिर के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोस् होला। अब माथि एकैचोटि सोरेङ पुगेर म तपाईँहरूलाई देखाउने छु। सो स्टे ट्युन, हेर्दै गर्नुहोस् होला। Bye bye guys. सो अहिले भने हामीहरू यहाँनिर पेट्रोल पम्पमा आइपुगिसकेको छौँ भनेदेखिलाई अब यहाँनिर नयाँ बजारको यो पेट्रोल पम्पमा अलिकति यहाँनिर तेल लगाएर मात्रै अब जानुपर्ने हुन्छ हो। सो यहाँनिर अब तेल लगाउँदैछ, एकछिन बादमा म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोस् होला। अहिले चाहिँ भने हामीहरू यहाँनिर फेरि अब फिर्ता भएर उता सिस्नेपट्टि जाँदैछौँ, किनभने चाहिँ यहाँनिर नयाँ बजारको यो पेट्रोल पम्पमा चाहिँ मानिसहरू अब यहाँनिर त्यो पेट्रोल तेल लगाउनेहरू उयो मान्छेहरू भेट्यौँ न होइन। सो अहिले चाहिँ हामीहरू फर्केर यतापट्टि नै जाँदैछौँ हो तेल लगाउनको लागि। तेल नलगाइ त माथि अब जाँदैन हो। सो अब चाहिँ हेर्दै गर्नुहोस् होला, हामी जाँदैछौँ। अहिले भने फाइनली हामीहरू यहाँनिर यो जुमको अलिकति तेर्सो यहाँनिर आइपुगिसकेको छौँ भनेदेखिलाई यो पारिपट्टिको म यहाँनिर तपाईँहरूलाई म यो दृश्य देखाउन गइरहेको छु। अति नै सुन्दर देख्दो रहेछ यो दृश्य चाहिँ, त्यसैले म तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्दै गर्नुहोस् होला। ओके, फाइनली अहिले भने हामीहरू यहाँनिर स्कुलमा आइपुगिसकेको छौँ हो। सो अहिले चाहिँ यहाँनिर घामहरू एकदम हेभी लागिरहेको छ। अहिले चाहिँ हामीहरू यहाँनिर स्वतन्त्र दिवसको यो उपलक्ष्यमा हामीहरू यहाँनिर सोरेङको यो जौटार स्टेडियमको खेल मैदानमा हामीहरू यहाँनिर अहिले हामीहरू जाँदैछौँ भनेदेखिलाई अब गएर आज अब के के प्रोग्रामहरू रहेछ अब त्योहरू हेर्नुपर्नेछ। म तपाईँहरूलाई देखाउने छु। सो आजको प्रोग्रामहरू के के रहेछ। अनि फाल्टु चाहिँ अब के हुन्छ भने चाहिँ मेरो आजको यो जति पनि यो फुटबल म्याचहरू हुनेछ त्यो फुटबल म्याचहरू चाहिँ म तपाईँहरूलाई आजको यो प्रत्यक्ष प्रसारणमा म तपाईँहरूलाई देखाउने छु भनेदेखिलाई यो अहिले चाहिँ यताउता गरेको म त तपाईँहरूलाई यताउता यहाँ भ्लगमा म देखाउने छु। अरू चाहिँ मेरो प्रायः जस्तो आजको यो लाइभ भिडियोहरू आउनेछ। सो यहाँ जति पनि आज हामीहरू यहाँनिर घुम्छौँ यताउता त्यसको चाहिँ यहाँ भ्लगमा आउनेछ, बाँकी उपरान्त चाहिँ लाइभ भिडियोमा आउनेछ। सो हेर्दै गर्नुहोस् होला। अब म हामीहरू यहाँनिर लगभग यहाँनिर सोरेङ बजारदेखि अलिक जस्ट माथिल्लोपट्टिको यो सोरेङको यो सेकेन्ड्री स्कुलमा आइपुगेर अहिले हामीहरू जस्ट यहाँनिर स्कुटीहरू यहाँनिर पार्किङ गरेर हामीहरू यहाँनिर जाँदैछौँ भनेदेखिलाई अहिले लगभग हामीहरू, हेलो, लगभग हामीहरू अहिले त्यहाँ पर जौटार स्टेडियमको खेल मैदानमा हामीहरू पुग्नै आँटिरहेको छौँ भनेदेखिलाई अब त्यहाँ पुगेर अलिकति यहाँनिर आजको यो क्राउडेडहरू कतिको रहेको छ, आजको मानिसहरू कतिको आएको छ होइन, आज यो स्वतन्त्र दिवसमा त्यहाँनिर मानिसहरू कतिको भेला भएको छ त्यसको बारेमा म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोस् होला। अब एकैचोटि पर जौटार स्टेडियमको खेल मैदानमा त म तपाईँहरूलाई देखाउने छु। सो स्टे ट्युन गाइस, हेर्दै गर्नुहोस् होला। यति टाढो चाहिँ रहेछ कि। ओके गाइस, फाइनली अहिले चाहिँ भने म यहाँनिर जौटार स्टेडियमको खेल मैदानमा यहाँनिर आइपुगिसकेको छु भनेदेखिलाई यहाँनिर पछाडि तपाईँहरूलाई म यहाँनिर पब्लिकहरू म तपाईँलाई देखाउन गइरहेको छु।
त्यसो भन्दाखेरि हामीलाई खेलाउनेलाई सिकाउने चाहिँ आर्मीकै हुनुहुन्थ्यो, एनसिसीमा हुनुहुन्थ्यो। उहाँलाई एक दिन डिसिप्लिनमा हामीलाई 1 बजी छोड्नुपर्ने मान्छे प्रतिबन्ध हामीलाई 4 बजीसम्म राखेर प्यारेड खेलायो के अरे।
विशेष गरेर यहाँ हेर्नुहोस्, आजको यहाँनिर पब्लिकहरू एकदमै यहाँनिर ज्यादा मात्रामा तपाईँले देख्न सक्नुहुनेछ।
अनि भोलिपल्ट चाहिँ हामी दामी सर्दै कि सर्दै प्यारेड खेल्न गयौँ के अरे। त्यहाँ फेरि गुरु फल्लाले भन्ने कुरा हुँदैन, किनभने उहाँहरूको चाहिँ डिसिप्लिनमा चाहिँ एकदम उहाँहरू पक्का हुनुहुन्न।
यहाँ पछाडिपट्टि यहाँनिर पब्लिकहरू, ओएमजी, आज भने म यहाँनिर फर्स्ट टाइम यहाँनिर यो जौटारको स्टेडियमको खेल मैदानमा यहाँनिर प्रवेश भर्खर हुँदैछु भनेदेखिलाई यहाँ पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ यो पब्लिकहरू अघि नै ज्यादा मात्रामा यहाँनिर आएर बसिसक्नु भएको छ भनेदेखिलाई
एक त्यो कतिपयले उहाँहरूले भारी शासन पनि पाएको थियो। अनि त्यसरी नै हामीले धेरै साल प्यारेड खेल्यौँ। प्यारेड खेल्नु सजिलो छैन, यहाँ हामीले प्यारेड खट्न सजिलो छ तर खेल्नेहरूलाई धेरै साह्रो छ। अनि उहाँहरू एकदम डिसिप्लिनमा भएको कारणले गर्दाखेरि बेला बेलामा उहाँहरूले त्यो दिन याद आउँछ।
यो यतापट्टिको चाहिँ यहाँनिर ग्राउन्डहरू हो। यहाँनिर यो सोरेङको यहाँनिर जौटारको यो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुनेछ।
उहाँहरूको अन्डरमा मैले पनि रक क्लाइम्बिङ क्याम्प गरेँ, एक महिनासम्म रक क्लाइम्बिङ क्याम्प गरेँ, आर्मीको साथमा मैले पनि बसेको छु।
पब्लिकहरू यहाँ तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् पब्लिकहरू।
त्यसै कारण उहाँ एकदमै डिसिप्लिनको उहाँहरू हुनुहुन्छ।
सो अब भने म तपाईँहरूलाई यहाँनिर अलिकति म घुमाउने छु।
त्यसैले गर्दाखेरि हामीले दार्जिलिङ डिस्ट्रिक्ट हुँदा हाम्रो डिस्ट्रिक्टमा चाहिँ कुनै पनि नेसनल प्रोग्राम हुँदा या स्टेट प्रोग्राम हुँदा या एक्स सर्भिसम्यानका या एक्स अफिसरहरू, एक्स रिटायर्ड अफिसरहरू यहाँ रिटायर्ड पर्सनलाई चाहिँ हामीले बस्ने जग्गा दिनुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु।
अन्त त्यहाँदेखि अरू फाल्टुहरू चाहिँ म यहाँनिर लाइभ भिडियोमा गरेर म तपाईँलाई देखाउने छु भनेदेखिलाई यहाँनिर तपाईँलाई आमामामा कहाँ गएर बस्नुपर्ने हो आज।
किनभने रिटायर भइसकेपछि दिनुपर्छ, किनभने उहाँको युवाकाल हाम्रै समाज बनाउनका निम्ति, देशलाई बनाउनका निम्ति बितेको हुन्छ।
यहाँ हेर्नुहोस् माथि पब्लिकहरू।
त्यसै कारणले गर्दाखेरि आज फेरि पनि उहाँ जति पनि वीर आन्तरिक युद्ध गर्दा धेरै धेरै शुभकामना अनि धन्यवाद पनि टक्राउन चाहन्छु।
यहाँ माथि एउटा मन्दिर पनि रहेछ हो, मन्दिर एकदम मजाको रहेछ। यहाँ तलबाट ग्राउन्डबाट माथि सिधै देख्दो रहेछ भन्ने कुरा अब म तपाईँहरूलाई यहाँनिर पब्लिकहरू देखाउन गइरहेको छु।
यसरी हामीले साँच्चै नै देशकै सम्माननीय प्रधानमन्त्रीले साँच्चै नै भने जस्तो विकसित भारत 2047सम्म विकसित भारत हुनुपर्छ भन्ने आह्वान गर्नुभएको छ।
यहाँ पब्लिकहरू तपाईँले देख्न सक्नुहुनेछ।
यसरी नै हामी विकसित भारतको तर्फ गइरहेछौँ भने यसरी नै हाम्रो पनि यसै सालदेखि सुरु भएर।
पनि निर्णायक मण्डलीबाट यहाँ आइसकेको छ। अनि सो निर्णयलाई म हजुरहरूमा सुनाउँदै अनि प्रत्येक जति पनि उहाँहरू हुनुहुन्छ, जति पनि टिममा हुनुहुन्छ, उहाँहरूलाई म विशेष गरेर तयार रहने यहाँबाट आग्रह गर्न चाहन्छु। बस्नेतज्यू, यसरी नै श्रीमान टिएन थापा हलदार मेजर हुनुहुन्थ्यो भने यसरी नै श्रीमान पीके प्रधान उहाँबाट म्यानेजिङ डाइरेक्टर दिवस गोलेज्यूलाई स्टेजमा आइदिने म आग्रह गर्न चाहन्छु। यसरी सिङलिङ स्पोर्टिङ क्लबका म्यानेजिङ डाइरेक्टर श्रीमान दिवस गोले, उहाँलाई स्टेजमा आइदिने म सुसम्पन्न प्रकारले भइरहेको यो कार्यक्रमको सुन्दरता अनि यसरी ग्यालेरीको सजावट साथै मञ्चको सजावट आइडिसिसी 2024 अनि सिङलिङ स्पोर्टिङ क्लबको तत्त्वावधानमा यो कार्यक्रम आयोजित भइरहेको आज यो अन्तिम दिन हो।
सो अहिले भने म यहाँनिर यो जस्ट जौटार स्टेडियमको खेल मैदानमा यहाँनिर आइपुगिसकेको छु भनेदेखिलाई अहिले यहाँनिर अलिकति यहाँनिर फोटो खिच्ने यहाँनिर कार्यक्रमहरू चलिरहेको छ हो। सो अब तपाईँहरूलाई म यहाँनिर अहिले जति पनि यो प्रोग्रामहरू हुनेछ म तपाईँलाई देखाउने छु हो। सो हेर्दै गर्नुहोस् होला। अहिले चाहिँ म यहाँनिर एकदम फोटोहरू खिच्नको लागि एकदम बिजी भइरहेको छु।
र यसरी नै श्रीमान दिवस गोलेज्यू, म्यानेजिङ डाइरेक्टर, फाइनल राउन्डसम्म पुग्न सक्षम हुनुभएको छ, त्यो फुटबललाई हामी अवलोकन गर्नेछौँ।
अहिले भने यहाँनिर यहाँ परको प्रोग्रामहरू जति आज यो प्रोग्रामहरू रहेको थियो त्यो प्रोग्रामहरूलाई अहिले मैले यहाँनिर क्याप्चर गरिसकेको छु भनेदेखिलाई अहिले हामीहरू यहाँनिर अब दिनेश दोस्त र म एकछिन यहाँनिर अलिकति हावा पनि खानुपर्ने हुन्छ, यताउता अलिकति यो एरियाको अलिकति मजाहरू पनि लिनुपर्ने हुन्छ।
र जति पनि आमन्त्रित अतिथि महोदयहरू हुनुहुन्छ, तपाईँहरू पालै पिलो गरेर त्यो लन्चको निम्ति त्यहाँनिर यसरी जाइदिने अनि लन्चलाई ग्रहण गरिदिने म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु।
यो एरियाको अलिकति मजा पनि लिएको छैन होइन। सो अहिले चाहिँ भने अब हामीहरू यहाँनिर यतापट्टि जाँदैछौँ एकछिन घुम्नको लागि होइन।
र यस पछाडिको समय फेरि पनि म आग्रह गरी स्पोर्ट्स कमिटीका
यो नयाँ जग्गा छ हो, यो नयाँ जग्गामा चाहिँ अलिकति घुम्नुपर्ने हुन्छ। यहाँनिर जति पनि मैले आज यो प्रोग्रामहरू क्याप्चर गरेको चाहिँ म भरेतिर लाउँछु होला।
सञ्चालक श्रीमान बिकेडी प्रधानज्यूलाई म फेरि पनि सो समय सुम्पन चाहन्छु।
सो हेर्नको लागि नभुल्नु होला। सो हेर्दै गर्नुहोस् होला।
लन्चको अगाडिको समय।
सो यो जग्गा चाहिँ एकदम दामी लाग्यो होइन। यहाँनिर चाहिँ एकदम घामहरू टन्न लागिरहेको छ।
यहाँनिर चाहिँ एकदम मजाको यो जग्गाहरू रहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ। अहिले चाहिँ भने म हामी यहाँनिर दिनेश दोस्त र म हामीहरू यता पर जाँदैछौँ। यहाँनिर अलिकति काम रहनुको कारणले गर्दाखेरि। सो यतापट्टिको यो दृश्यहरू चाहिँ अति नै सुन्दर, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यो पछाडिपट्टिहरू। सो अहिले चाहिँ अब यहाँनिर हेभी भोक लाग्नुको कारणले गर्दाखेरि हो, बिहान चाहिँ अब हामीले खाना नखाइ आएको नि त, हेभी भोक लाग्नुको कारणले गर्दाखेरि यहाँ तल खाजासाजा के केहरू खायौँ। अहिले चाहिँ हामीले यहाँनिर अब यस्तो घाममा होइन, हामीहरू चाहिँ अहिले यहाँनिर अब आइसक्रिमको यहाँनिर बहुत यहाँनिर इन्जोय गरिरहेको छौँ। यहाँनिर आइसक्रिम पनि खाँदै गर्नुपर्ने हुन्छ बेला बेला होइन गाइस। सो यहाँनिर अहिले भने यहाँनिर दिनेश दोस्तले पनि आइसक्रिम एकदम इन्जोय गरिरहेको छ होइन, मैले पनि यहाँनिर आइसक्रिम एकदम इन्जोय गरिरहेको छु। अहिले चाहिँ यहाँनिर हेभी घाम लागिरहेछ, अब यो आइसक्रिम खाँदा चाहिँ एकदम शीतलता मिल्नेछ भनेरदेखिलाई चाहिँ अब चाहिँ हामीहरू यहाँनिर फुटबल म्याच हेर्न गइरहेको छौँ। सो अलिअलि हामीहरू यहाँनिर खाजाहरू खायौँ, यताउता गऱ्यौँ होइन। सो अब हेर्दै गर्नुहोस् होला, म तपाईँहरूलाई यहाँनिर फुटबल देखाउने छु। विशेष गरेर अहिले भने यहाँनिर दुई म्याच यहाँनिर भिडन्तहरू हुन लागिरहेको छ भनेदेखिलाई अहिले लगभग यहाँनिर फुटबल स्टार्ट हुन आँटिरहेको छ। सो आज चाहिँ यहाँनिर तल सिङताम भर्सेस अनि यहाँनिर रेड पान्डाको यहाँनिर आज भिडन्तहरू हुन लागिरहेको छ भनेदेखिलाई विशेष गरेर यहाँनिर आज यो जसले पनि जित्छ यो आज यो रोयल एनफिल्डको यहाँनिर पुरस्कार यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, एकदम यहाँनिर तयारीको साथमा राखिसकेको छ होइन। सो हेर्दै गर्नुहोस् होला। सो आजको यो बाइक चाहिँ, बाइकको यो पुरस्कार चाहिँ कसले लानेछ, सो अब एकछिनबाट यहाँनिर डिसाइड हुनेछ, हेर्दै गर्नुहोस् होला।
झ्यालीको टिमलाई पनि म यहाँ
सो अहिले चाहिँ भने हामीहरू यहाँनिर ग्यालेरीमा यहाँनिर आइरहेको छौँ होइन। यहाँनिर चाहिँ बस्ने जग्गा नपाएर चाहिँ नि हामीहरू यहाँनिर तपाईँहरूले यहाँनिर पब्लिकहरू तपाईँहरूले देख्न सक्नुहुनेछ, यति ज्यादा मात्रामा यहाँनिर आज यहाँनिर पब्लिक ज्यादा मात्रामा भेला भएर बस्ने जग्गा यहाँनिर छैन हो। सो अहिले चाहिँ भने हामी यहाँनिर दिनेश दोस्त र म हामीहरू यहाँनिर बस्ने जग्गा खोज्दा खोज्दै यहाँसम्म आइपुगिसकेको छौँ यहाँनिर कुनामा। अब चाहिँ सायद यहाँबाट बसेर हेर्नुपर्छ होला भनेर चाहिँ यहाँ आइपुगिसकेको छौँ भनेदेखिलाई अब उभिएर त हेर्न सकिँदैन। सो अब भने यहाँनिर दुईजना यहाँनिर टिममा यहाँनिर भिडन्तहरू हुन लागिरहेको छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्दै गर्नुहोस् होला।